हामी तारकेश्वर गाउँपालिका वडा नम्बर 6 अन्तर्गत रहेको ढिकी जातो चुलिमा हाईकिङ पछि फर्किँदैछौँ। हामी निकै रमणीय ठाउँ ढिकी जातो चुली पुगेर त्यहाँको कार्यक्रम समापनपछि हामी ओह्रालो झर्ने क्रममा छौँ। बाटोको दृष्टिकोणले अलि अप्ठ्यारो मानिएको यो भूगोलमा नपुग्नु हुने मान्छेहरूलाई साँच्चै नै एउटा सुवर्ण अवसरबाट छुट्नु भएको हामीले महसुस गऱ्यौँ। सबै थकान र समस्याहरूलाई बिर्सँदै बहुत आनन्द महसुस हुँदै हामी ढिकी जातो चुलीबाट फर्किरहेका छौँ। करिब 50-60 जनाको सहभागिता जनाउने अपेक्षासहित सुरु गरिएको आयोजना गरिएको यस हाइकिङ कार्यक्रममा झन्डै 200 जना जनसमुदायको सहभागिताले यस गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष लगायत यस आयोजक श्री बागेश्वरी सेवा समाज उत्साहित भएको हामीले महसुस गरिरहेका छौँ। यसलाई तारकेश्वर गाउँपालिकाले रु 10 लाख सिँढी हाइकिङ बाटोको लागि सिँढी निर्माणको लागि रु 10 लाख रुपियाँ विनियोजन गरेको छ।
अङ्कल म छु।
पूर्ण रूपमा कार्य गर्नुहोला, आवश्यक बजेट गाउँपालिकाले व्यवस्थापन गरिदिन्छ भन्ने अध्यक्षको उद्घोषपछि यो हाइकिङ यात्रामा सहभागी जनसमुदायहरू पूर्ण रूपमा उत्साहित हुँदै फर्किरहनु भएको छ। हस्, धन्यवाद।